दर्शकवृन्द नमस्कार। दर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आजको यस कार्यक्रममा हामी कर्कट राशि भएका व्यक्तिहरूको 2078 साल कसरी बित्नेछ भनेर राशिफल लिएर आएका छौँ। कर्कट राशि हुनेहरूका लागि यो वर्ष मिश्रित फल प्राप्त हुनेछ। वर्षभरि नै कष्टभावमा गोचर गर्ने बृहस्पतिको प्रतिकूल प्रभावले घर जग्गा, हाउसिङ तथा सवारी साधनको कारोबार तथा खरिद बिक्रीमा मन्दी आउनेछ। स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्छ, ध्यान दिनुहोला। शेयर बजार तथा सट्टाको व्यवसायबाट सन्तोषजनक आम्दानी गर्न सकिनेछ। पुराना समस्या दोहोरिने तथा घर व्यवहारको समस्याले आर्थिक उन्नति गर्न सकिने छैन। तर पनि असोज 16 गतेबाट कार्तिक 22 गतेसम्म व्यापार भावमा गोचर गर्ने बृहस्पतिले व्यापार व्यवसायमा बढोत्तरी हुनेछ। एकल तथा साझेदारी व्यवसायमा लगानी गर्ने वातावरण बनाउन सकिनेछ भने व्यापारकै सवालमा लामो दूरीको यात्राको तय गर्न सकिनेछ। माया प्रेमका कोपिलाहरू फक्रनेछन् भने सुयोग्य वरवधुको लगनगाँठो बाँधिनेछ। वंश वृद्धिको गतिलो योग रहेको छ। कृषि तथा चौपाया व्यवसायमा लगानी बढाई प्रशस्त रुपियाँ पैसा कमाउन सकिनेछ। राजनीति तथा सामाजिक क्षेत्रमा समय लगानी गर्नेहरूले जनताको गतिलो समर्थन प्राप्त गर्न सक्नेछन्। वर्षभरि नै व्यापार भावमा शश नामको पञ्चमहापुरुष योगको निर्माण गर्ने शनिले उत्पादनमुखी व्यवसाय फस्टाएर जानेछ। सवारी साधन, फलाम तथा हार्डवेयरसँग सम्बन्धित कामबाट मनग्गे धन आर्जन गर्न सकिनेछ। शत्रु परास्त हुनेछन् भने न्यायिक निर्णयहरू तपाईँ पक्षमा फैसला हुनेछन्। कानुनको व्याख्याता तथा कानुनको क्षेत्रमा रही काम गर्नेहरूले आफ्नो कामदेखि सन्तुष्ट हुने तथा प्रशस्त धन सम्पत्ति कमाउन सक्नेछन्। ठेक्कापट्टा क्षेत्रमा काम गर्नेहरूका लागि यो वर्ष फलदायी रहनेछ। सामाजिक मर्यादा र नीति नियमको पालना गरी काम गर्ने अवसर प्राप्त हुनेछ भने राज्यबाट पद प्राप्तिको गतिलो योग रहेको छ। मामा तथा मावली पक्षबाट सहयोगको अपेक्षा गर्न सकिनेछ। नोकरीमा प्रवेश, पदोन्नति र अनुकूल स्थानमा स्थानान्तरण हुने गतिलो सम्भावना रहेको छ। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्न सकिने साइज जोड्नेछ। व्यापार र उद्योगले उचाइमा पुर्याउनेछ। अर्कोतर्फ वर्षभरि नै लाभभावमा राहु र विद्याभावमा केतुको गोचर शुभ रहनेछ। विद्याभावमा गोचर गर्ने केतुले टेक्निकल विषयको अध्ययन तथा कामको सवालमा लामो दूरीको यात्राको तय गर्न सकिनेछ भने लाभभावको राहुले एनजिओ, आइएनजिओ, विदेशी लगानीबाट सञ्चालित संस्था, कन्सल्टेन्सी, म्यानपावर जस्ता क्षेत्रबाट राम्रो लाभ दिन सकिनेछ। आर्थिक तथा स्वास्थ्यका दृष्टिकोणले वैशाख, जेठ, असोज, मङ्सिर महिना राम्रो रहेको छ। बङ्गलामुखी देवीको पूजा तथा आराधना र शनिबार विष्णुको पूजा तथा पिपलमा जल चढाउँदा लाभ मिल्नेछ भने राहु र केतुको नकारात्मक प्रभावबाट बच्नको लागि बटुक भैरवको पूजा तथा दर्शन गर्नुभयो भने लाभ मिल्नेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तल कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।